हेलो नमस्ते सबैजनालाई, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टेक टिप्स र यहाँहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र धेरै पछि म आज तपाईहरुको लागि ह्याकिङ रिलेटेड भिडियो लिएर आएको छु, जसमा चाहिँ आज हामीले कसरी एन्ड्रोइड डिभाइसलाई ह्याक गर्ने भनेर सिकाउनेछौँ। सबैभन्दा पहिला म तपाईहरुलाई ह्याकिङ भिडियो रिलेटेड मैले सिरिज स्टार्ट गर्दाखेरि म तपाईहरुलाई फेरि पनि केही बिर्सिसक्नु भएको होला अथवा नयाँ अडियन्स आउनु भएको होला, त्यस कारणले म तपाईहरुलाई एउटा सानो रिकल गराइदिनेछु। मैले जति पनि एक्सपेरिमेन्ट र यो गरिरहेको छु, जुन यो चाहिँ मेरो पर्सनल एथिकल ल्याबभित्र भएको छ, त्यस कारणले यो कुनै पनि एङ्गलबाट इलिगल होइन। र यो लिनक्स चाहिँ पप ओएस हो, जुन चाहिँ उबुन्टु बेस्ड रहेको छ र म तपाईहरुलाई यहाँ देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पप ओएस हो हैन। र यो कर्नेल 5.4 बेस्डमा रहेको छ। त्यस्तै तपाईहरुले जुनसुकै लिनक्स युज गर्न सक्नुहुन्छ। र आज स्पेसली हामीले चाहिँ तपाईहरुले सक्दो काली लिनक्स युज गर्नुभयो भने तब हामीले आज युज गर्ने प्याकेजेसहरू, टुल्सहरू अलरेडी त्यसमा प्रिइन्स्टल्ड हुनेछ, त्यस कारणले तपाईहरु काली लिनक्स नै युज गर्नुहोस्। र तपाईहरु अलि एडभान्स युजर हुनुहुन्छ भने उबुन्टु अथवा जुनसुकै डिस्ट्रिब्युसन युज गरेर तपाईहरुले यो टुल्स डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। र त्यसपछि अब हामी भिडियोतर्फ लागौँ। म अलिकति यो फन्ट साइज बढाइदिन्छु, तपाईहरुलाई इजी हुन्छ। सबैभन्दा पहिले म साइडमा चाहिँ आफ्नो फोन खोल्छु र यो मैले यो कसरी गरेँ भन्दाखेरि मैले एक्चुअलमा यो ब्यास स्क्रिप्ट लेखेको थिएँ। यो तपाईहरुलाई म कुनै दिन राम्रोसँग सेयर गरौँला यदि तपाईहरुलाई यस्तो भिडियो चाहिन्छ भने। यो खास केही पनि होइन, मैले एडिबीको थ्रु मैले यो आफ्नो फोनलाई, आफ्नो रियल फोनलाई मैले स्क्रिन कास्ट गर्दैछु, स्क्रिनलाई स्ट्रिम गर्दैछु। म तपाईहरुको लागि अलिकति ठुलो बनाइदिन्छु, हेर्नलाई एकदमै इजी हुनेछ। र सबैभन्दा पहिले चाहिँ हामीले मेटास्प्लोइट भन्ने फ्रेमवर्क चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र म जस्तो गर्दै जान्छु तपाईहरुको काली लिनक्स भए त्यसमा अझ बेटर हुन्छ, सबै इन्स्टल हुनेछ पहिलेदेखि। र स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले आफ्नो सिस्टमलाई जहिले पनि अप टु डेट राख्नुहोला। र एपिटी अपडेट गरिसके पछाडि तपाईको रेपोजिटरीहरू अपडेट हुनेछ र त्यस्तै त्यसपछि तपाईले अपग्रेड गर्न सक्नुहुन्छ। र मेरो system already up to date भएको कारणले अब हामी चाहिँ अगाडि प्रोसिड गर्न सक्छौँ। र हामीले युज गर्नको लागि हामी MSF Venom भन्ने टुल युज गर्छौँ, जुन चाहिँ मेटास्प्लोइट फ्रेमवर्कभित्र आउने टुल हो। र त्यस पछाडि SP र हामी चाहिँ एउटा पेलोड युज गर्छौँ। ड्यास पीले कुन पेलोड युज गर्ने भनेर जनाउँछ। त्यस्तै हामीले युज गर्ने भनेको एन्ड्रोइड मेटर सरी स्ल्यास हुन्छ, meterpreter slash sorry my mistake reverse TCP। र त्यस्तै तपाईको लोकल होस्ट इक्वल्स टु र लोकल होस्ट तपाईको मेन लिनक्स सिस्टमको जुन लोकल आइपी रहेको छ त्यो चाहिँ हाल्नु होला। र मेरो केसमा हेर्न सक्नुहुन्छ यो 192.168.1.64 रहेको छ, जसलाई चाहिँ तपाईले कपी पेस्ट गरेर हाल्न सक्नुहुन्छ। र यसलाई चाहिँ कुन पोर्टमा स्पेसिफाई गर्ने भन्दाखेरि 4444 मा गर्छौँ हामी चाहिँ। त्यस्तै यो हामीले यो बनाइरहेको पेलोड अथवा यो हामीले बनाइरहेको एउटा एन्ड्रोइड एप्लिकेसनलाई कहाँ सेभ गर्ने भनेर हामी सेभ गर्नुपर्छ। फर इक्जाम्पल म चाहिँ यो होम डिरेक्टरीभित्र android.apk भनेर सेभ गर्छु।
र तपाईहरुको यो गर्नलाई एकछिन टाइम लाग्नेछ, तपाईहरुको सिस्टममा भर पर्नेछ। र एकछिन हामीले यसलाई हुन दिउँ र हेर्न सक्नुहुन्छ यो भइसकेको छ कम्प्लिटेड। र यसलाई चेक गर्न पनि हामी सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ android.apk। र त्यस पछाडि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिले चाहिँ हामीले दुईटा काम गर्नुपर्छ। अब यो पेलोडलाई चाहिँ तपाईँको एन्ड्रोइड डिभाइसमा इन्स्टल गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको हामीले एउटा त्यही हामीले बनाएको पेलोडमा लिसनिङ गर्ने काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी मेटास्प्लोइट फ्रेमवर्कबाट गर्न सक्छौँ। त्यसको लागि MSF console र तपाईँको मेटास्प्लोइट फ्रेमवर्क स्टार्ट हुनेछ। यसलाई एकछिन टाइम लाग्छ, त्यस कारणले यसलाई स्टार्ट हुन दिउँ। र यहाँ हेर्न सक्नुहुन्छ मेरो मेटास्प्लोइट फ्रेमवर्क स्टार्ट भइसकेको छ। अब चाहिँ हामी युज मल्टी ह्यान्डलर युज गर्छौँ र हामीले अघि जुन पेलोड युज गरेको थियौँ, यो हामीले जुन चाहिँ त्यो एप्लिकेसन बनाउनलाई पेलोड युज गरेको थियो, त्यो पेलोडलाई हामीले सेट गर्नुपर्ने हुन्छ। त्यही भएर सेट पेलोड अनि हामीले जुन युज गर्छ सेम टु सेम त्यही हाल्नुपर्ने हुन्छ हामीले। अनि हामीले युज गरेको चाहिँ एन्ड्रोइड मेटरप्रेटर /reverse TCP र यो पेलोड सेट भइसकेको छ। त्यस पछाडि चाहिँ हामीले के के अप्सन्सहरूलाई पनि सेट गर्नुपर्छ यो पेलोडले रिक्वायर गरेको अनुसार। र यो पेलोडले यहाँ हेर्न सक्नुहुन्छ, यो पेलोडलाई रिक्वायर हुने अप्सन्सहरू भनेको एलहोस्ट र एलपोर्ट रहेको छ, जुन चाहिँ एलपोर्ट चाहिँ अलरेडी 444 मा एसाइन भएको छ र एलहोस्ट चाहिँ हामीले युजरले नै हामीले नै हाल्नुपर्ने हुन्छ। र त्यही भएर set lhost equals to 192.168.1.64 र यहाँ हेर्न सक्नुहुन्छ। र हामीले एक्सप्लोइट भनेर रन गर्नेछौँ र हाम्रो यो रेडी भइसकेको छ। अब हामीले जस्ट के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एन्ड्रोइड सिस्टममा हामीले बनाएको पेलोडलाई रन गर्नुपर्ने हुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ यो android.apk लाई हामीले एन्ड्रोइड डिभाइसमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यस कारणले म के गर्छु भन्दाखेरि python -m simple http server र I guess मेरोमा पाइथन इन्स्टल भएको रहन्छ। त्यस कारणले म के गर्छु भन्दाखेरि तपाईँले यो जस्ट युएसबीबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ, तर यो चाहिँ अलिकति हामीले ह्याकिङ वेले गर्ने अलिकति यो फन वेले गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा वेब सर्भर क्रिएट गर्छौँ र यसलाई हामीले यो हाम्रो लिनक्स सिस्टममा होस्ट गरे पछाडि हाम्रो लोकल नेटवर्कभित्र जुनसुकै फोनले पनि एक्सेस गर्न सक्छौँ र डाउनलोड गर्न सक्छौँ। त्यस कारणले यो इजी वे भएको भएर म यो गर्न गइरहेको छु। र मलाई जहाँसम्म लाग्छ मेरो सिस्टममा अहिले पाइथन इन्स्टल नभएको भएर मैले गर्नुपर्ने हुन्छ। र म अब पाइथन पनि रहन्छ मेरो सिस्टममा र अपाचे वेब सर्भर पनि नभएको भएर म चाहिँ तपाईँले जुनसुकै एउटा युज गर्न सक्नुहुन्छ, म चाहिँ अपाचेलाई युज गर्न गइरहेको छु। तपाईँहरू पनि अपाचेलाई युज गर्न सक्नुहुन्छ। सो कुनै पनि प्याकेजलाई इन्स्टल गर्नको लागि तपाईँले सुडो apt install र प्याकेजको नाम हाल्नुपर्ने हुन्छ र मेरो केसमा अहिले अपाचे रहेको छ। Apache web server apt sudo ल र त्यस पछाडि हामीले यदि कुनै पनि प्याकेजको नाम हामीले करेक्ट भेट्टाएन भने चाहिँ हामीले यस्तो गर्न सक्छौँ। अब apt -cache search अनि त्यस पछाडि अपाचे र अपाचे रिलेटेडको जति पनि प्याकेजेसहरू छ सबै यसको नाम आउनेछ। र म सबैभन्दा माथि गएर खोज्छु।
सक्नुहुन्छ यो प्याकेजको नाम चाहिँ एक्चुअलमा अपाचे 2 रहेको छ, त्यही भएर इन्स्टल नभएको। एपिटी फेरि क्लियर गरिदिन्छु, एपिटी इन्स्टल अपाचे 2 र हेर्न सक्नुहुन्छ यो इन्स्टल भइरहेको छ। यसलाई एकछिन टाइम लाग्छ, धेरै टाइम त लाग्दैन, इन्स्टल अलमोस्ट भइसक्यो। अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो एन्ड्रोइड एपिकेलाई copy Android APK to var/www/html। र अब हामीले के गर्यौँ भन्दाखेरि हामीले अपाचे सर्भरको सेयर्ड फोल्डरभित्र हामीले यसलाई कपी गरिदिएको छौँ, जसले गर्दा अब चाहिँ हामीले जस अपाचे सर्भरलाई स्टार्ट गर्नुपर्ने हुन्छ। CTL status Apache 2 र यहाँ हेर्न सक्नुहुन्छ मेरो अपाचे सर्भर रनिङ छ। इनकेस तपाईँको केसमा अपाचे सर्भर रनिङ छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्ट्याटसको ठाउँमा तपाईँले स्टार्ट लेख्न सक्नुहुन्छ र तपाईँको स्टार्ट हुनेछ। र त्यस्तै स्टप गर्नुपर्ने हुन्छ, जस्ट तपाईँले स्टप लेखिदिनुहोस्, स्टप हुनेछ। अब चाहिँ हामी एन्ड्रोइड फोनमा जान्छौँ र यहाँ हेर्न सक्छौँ। अब हामीले के गर्नुपर्छ, हामीले आफ्नो लिनक्स सिस्टमको आइपी एड्रेस हाल्छौँ, जुन चाहिँ 192.168.64/ अनि हाम्रो एप्लिकेसनको नाम जुन चाहिँ हामीले android.apk हालेको थियौँ, android.apk। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड भनेर देखाइरहेको छ र तपाईँले जस्ट डाउनलोड गर्नुहोस् र डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नुहोस्। र म तपाईँहरूलाई यो पनि एकछिन देखाइदिन्छु यहाँ के हुँदैछ भनेर। र यहाँ हेर्न सक्नुहुन्छ यो लिसनिङ हुँदैछ, त्यही भएर तपाईँहरूले जस्ट यो प्रोसिड्युर फलो गरे पुग्छ तपाईँहरूलाई। इन्स्टलिङ हुँदैछ र अघि नै ओपन भनेर अप्सन देखाएको थिएन, अहिले आयो। अब तपाईँले जस्ट ओपन गर्नुपर्ने हुन्छ र यो सबै पर्मिसन यो एप्लिकेसनलाई चाहिएको भए तपाईँले जस्ट कन्टिन्यू गर्नुहोस् र ओके गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टर्मिनलमा हामीले एक्सेस अलरेडी गेन गरिसकेको छौँ। र हामीले अब यो भिडियोमा चाहिँ यो एक्सेस गेन गर्नसम्मलाई चाहिँ हामीले यो भिडियो बनायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले एक्सेस गेन गरिसके पछाडि हामीले के के गर्न सक्छौँ भनेर देखाउनेछौँ। र तपाईँहरूलाई आशा छ यो भिडियो मन पर्यो होला र तपाईँहरूलाई यो मन पर्यो भने प्लिज कृपया 100 लाइक्स चाहिँ पुर्याइदिनु र 100 लाइक पुग्न साथ म तपाईँहरूलाई यही भिडियोको अर्को भिडियोमा तपाईँलाई अपलोड गरिदिनेछु, जसमा चाहिँ हामीले एक्सेस गेन गरिसके पछाडि हामीले के के इन्ट्रेस्टिङ कुराहरू गर्न सक्छौँ भनेर हामीले देखाउनेछौँ। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र पहिले मैले रिसेन्टली भिडियो बनाउँदाखेरि हामी भर्खर त्यतिखेर 2K सब्सक्राइबरको फ्यामिली थियौँ र मैले 3K भएदेखि मैले एनाउन्स पनि गर्न पाएको थिइनँ। र म तपाईँहरूलाई भन्न चाहन्छु हामी चाहिँ अहिले 3K सब्सक्राइबरको एउटा ठुलै फ्यामिली भनौँ, मेरो लागि त एकदमै ठुलो हो 3K पनि। र आशा छ तपाईँहरूले यो 3K पनि बढाएर तपाईँहरूले अगाडि बढाउनु हुनेछ हामीलाई। धन्यवाद।